बालेनको रोजाइमा परे सेनाका पूर्व अधिकारी, प्रशासनिक पदमा पूर्व सैनिकको ओइरो, चिकित्सा शिक्षा आयोगदेखि बागमती समितिसम्मै सेनाकै पकड, विशेषज्ञतामाथि प्रश्न कि सुशासनको नयाँ अस्त्र। चिकित्सा शिक्षा आयोगको उपाध्यक्षमा डाक्टर देवेन्द्र खत्रीको नियुक्तिले हालै सरकारी नियुक्ति प्रक्रियामा पूर्व सैनिक अधिकारीहरूको वर्चस्व र भूमिकालाई फेरि एकपटक बहसको केन्द्रमा ल्याएको छ। यसअघि नेपाल वायु सेवा निगम र अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा गरिएका नियुक्तिहरूले पनि नेपाली प्रशासनमा स्वच्छ पृष्ठभूमिका व्यक्तित्वहरूको प्रवेशलाई चर्चामा राखेका थिए। बालेन शाह नेतृत्वको सरकारले प्रशासनिक निकायहरूमा पूर्व सैनिक अधिकारीहरूलाई निरन्तर प्राथमिकता दिइरहनु केवल संयोग होइन, बरु यसका पछाडि सुशासन कायम गर्ने र प्रशासनिक संयन्त्रलाई चुस्त बनाउने एउटा गहिरो रणनीतिक उद्देश्य देखिन्छ। नेपालको प्रशासनिक प्रणाली वर्षौंदेखि ढिलासुस्ती, फाइल फर्स्यौटमा हुने ढिलाइ र कामको प्रभावकारितामा हुने कमी जस्ता समस्याबाट ग्रसित छ। कर्मचारी तन्त्रमा सुधारको आवश्यकता महसुस भइरहेको अवस्थामा पूर्व सैनिक अधिकारीहरूको प्रवेशलाई एक म्यानेजरियल हस्तक्षेपका रूपमा लिन सकिन्छ। सैनिक सेवामा अनुशासन, समयबद्धता, चेन अफ कमान्ड र लक्ष्य प्राप्तिमा केन्द्रित हुने संस्कृति हुन्छ। प्रशासनिक निकायमा जब यस्तो पृष्ठभूमिका व्यक्तिहरू पुग्छन् तब उनीहरूले संस्थाको कार्यक्षमतामा नयाँपन ल्याउने प्रयास गर्छन्। डाक्टर देवेन्द्र खत्रीको नियुक्तिलाई पनि यसै नजरले हेर्नुपर्छ। उनी एक प्राविधिक उपरथी हुन् र लामो समय मेडिकल क्षेत्रको व्यवस्थापनमा सक्रिय रहेका छन्। उनको अनुभवले आयोगको कार्यशैलीमा कस्तो परिवर्तन ल्याउँछ त्यो आगामी दिनमा प्रष्ट हुनेछ। विगतमा भएका नियुक्तिहरू जस्तै वायु सेवा निगममा डाक्टर दीपक प्रसाद बास्तोलाको नियुक्ति र बागमती समितिका लागि डाक्टर आनन्द सिंह भाटको चयन पक्कै पनि विवादमुक्त रहेनन्। विशेष गरी बास्तोलाको नियुक्ति सर्वोच्च अदालतद्वारा खारेज हुनुले नियुक्ति प्रक्रियामा कानुनी र प्रक्रियागत स्पष्टताको कतिको महत्त्व हुन्छ भन्ने कुरालाई उजागर गरेको छ। यस्ता घटनाले सरकारलाई नियुक्ति प्रक्रियामा थप सतर्कता अपनाउन दबाब दिन्छन्। यद्यपि हरेक नियुक्तिलाई केवल प्रश्न उठाउने दृष्टिले मात्र हेर्नु न्यायोचित हुँदैन। प्रशासन सुधार भनेको केवल कुर्सी परिवर्तन होइन, यो कार्यशैली र नियतको परिवर्तन पनि हो। पूर्व सैनिक अधिकारीहरूले आफ्नो कार्यक्षेत्रमा प्रदर्शन गर्ने निष्ठा र अनुशासनको प्रशासनिक कार्यमा केही हदसम्म सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ। पूर्व सैनिक अधिकारीहरूले आफ्नो कार्यक्षेत्रमा प्रदर्शन गर्ने निष्ठा र अनुशासनले प्रशासनिक कार्यमा केही हदसम्म सकारात्मक प्रभाव पार्ने विश्वास लिएको छ। प्रशासनिक पदमा पूर्व सैनिक अधिकारीहरूको ओइरो लाग्नुको अर्थ यति मात्रै हो कि सरकार अब एक्सपर्ट भन्दा पनि पर्फर्मरको खोजीमा छ। प्रशासनिक निकायहरूमा निर्णय प्रक्रिया ढिलो हुनुको मुख्य कारण जिम्मेवारी लिने र कार्यान्वयन गर्ने दृढताको अभाव हो। पूर्व सैनिक पृष्ठभूमि भएका व्यक्तिहरूमा निर्णय लिने र त्यसको जवाबदेहिता वहन गर्ने क्षमता अधिक हुन्छ। चिकित्सा शिक्षा आयोग होस् वा विकास समिति, यी निकायहरूमा हुने निर्णयहरूले जनताको दैनिक जीवन र सार्वजनिक सेवा प्रवाहमा प्रत्यक्ष प्रभाव पार्छन्। यस्तो अवस्थामा पूर्व सैनिक अधिकारीहरूको आगमनले प्रशासनिक जडतालाई तोड्ने र सुशासनतर्फको यात्रामा गति दिने अपेक्षा राख्नु अस्वाभाविक होइन। यद्यपि यो रणनीति सफल हुनका लागि सम्बन्धित क्षेत्रको विज्ञता र प्रशासनिक अनुभवको सन्तुलन मिलाउनु आवश्यक छ। केवल अनुशासनले मात्रै प्रशासन चल्दैन, त्यसका लागि सम्बन्धित विषयको गहिरो ज्ञान र नीतिगत बुझाइ आवश्यक हुन्छ। सरकारले यस्ता नियुक्ति गर्दा सम्बन्धित व्यक्तिको अनुभव र कार्यक्षेत्रको तालमेललाई विशेष ध्यान दिनुपर्छ ताकि भविष्यमा अदालत वा सार्वजनिक आलोचनाको सामना गर्नु नपरोस्। यदि यस्ता नियुक्तिहरूले साँच्चै नै सरकारी सेवामा पारदर्शिता र नतिजामुखी कार्यशैली ल्याउन सके भने बालेन सरकारको यो रोजाइ देशको प्रशासनिक इतिहासमा एउटा कोसेढुङ्गा साबित हुन सक्छ। अहिलेको प्रशासनिक खाँचो भनेको काम नहुने बहानाबाजी अन्त्य गर्नु हो। पूर्व सैनिक अधिकारीहरूको आगमनले प्रशासनिक फाइलहरूमा लाग्ने धुलो सफा गर्छ कि गर्दैन त्यो समयको गर्भमा छ। बालेन सरकारले प्रशासनिक सुधारका लागि चालेको यो साहसी र फरक कदमको मूल्याङ्कन अबका दिनमा हुने कार्य सम्पादनले नै गर्नेछ। सेवामा चुस्तता र पारदर्शिता ल्याए भने मात्र यो अभियान पूर्ण सफल मानिन्छ। सुशासनको यात्रा सजिलो छैन, तर यस्ता नयाँ प्रयोगहरूले पक्कै पनि परम्परागत ढर्रा बदल्न मद्दत गर्नेछन्। सेनाका पूर्व अधिकारीहरू प्रशासनिक जिम्मेवारीमा कतिको प्रभावकारी हुन्छन् त्यसले आगामी दिनमा सरकारको नियुक्ति नीतिको भविष्य पनि तय गर्नेछ।